पुस्तान्तरण भन्ने बित्तिकै आमा बुवाले छोराछोरीलाई अंश दिएको जस्तै दिनेलाई पुस्तान्तरण भनेर हामीले मान्न सक्दैनौँ। पुस्तान्तरण भन्ने बित्तिकै 60 वर्षको उमेरकोले 20 वर्षको उमेरको मान्छेलाई ल मैले ठाउँ छोडेँ तिमी आऊ भनेको पनि पुस्तान्तरण होइन। पुस्तान्तरण भन्नुको अर्थ त्यहाँ नलेज ट्रान्सफर हुन जरुरी छ, त्यहाँ स्किल ट्रान्सफर हुन जरुरी छ, त्यहाँ इन्फर्मेसन ट्रान्सफर हुन जरुरी छ, त्यहाँ विचार ट्रान्सफर हुन जरुरी छ, त्यहाँ सिद्धान्त ट्रान्सफर हुन जरुरी छ। एउटा व्यक्तिलाई हटाउने अनि अर्को व्यक्तिलाई ल्याउनेलाई हामीले पुस्तान्तरण भनेर बुझ्यौँ भने यसले अर्को दुर्घटना निम्त्याउँछ। राजनीतिमा पनि पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा आइरहेको छ, त्यति मात्र नभएर हरेक क्षेत्रमा पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि पुस्तान्तरण भनेको के हो भन्ने कुरामा पनि हामी स्पष्ट हुन जरुरी छ। नवयुवाको जुन मुभमेन्ट चल्यो त्यो सन्दर्भलाई पनि 11औं महाधिवेशनले सम्बोधन गरेको छ। राजनीति भनेको उमेर समूह मात्र होइन है। राजनीतिमा आउनका लागि नलेज चाहिन्छ, त्यही अनुसारको एक्सपर्टिज चाहिन्छ, त्यति मात्र नभएर सिप चाहिन्छ र महत्त्वपूर्ण कुरा ऊर्जा चाहिन्छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मेरो लागि धेरै कुराहरूमा, धेरै पक्षहरूमा पहिलो अनुभव थियो। महाधिवेशनमा सहभागी हुनु, प्रतिनिधिका रूपमा सहभागी हुनु आफैमा मेरो लागि पहिलो अनुभव थियो। महाधिवेशनमा उम्मेदवारी दिनु अर्को पहिलो अनुभव, केन्द्रीय सदस्यमा जित्नु अर्को पहिलो अनुभव। यी विविध पहिलो अनुभवसँगै मैले महाधिवेशनबाट धेरै कुराहरू सिकेँ र धेरै नवीनतम अनुभव पनि मैले गरेकी छु। विशेष गरी देशभरिका नेता कार्यकर्ताहरूलाई भेट्ने पनि मेरो पहिलो अवसर नै थियो। देशभरिका नेता कार्यकर्ताहरूसँग भेटिरहँदाखेरि सबैसँग धेरै समय त नभए पनि केही समय भलाकुसारी गर्ने, उहाँहरूको विचार सुन्ने, अनुभव सुन्ने पनि मैले मौका पाएँ। र त्यो अनुभव सुनिरहँदाखेरि, विचार सुनिरहँदाखेरि, उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि साँच्चीकै भन्ने हो भने पार्टीप्रति अझ म विश्वस्त भएँ र मलाई थप ऊर्जा पनि थपेको छ। जस्तो सुकै चुनौती आइपर्दाखेरि पनि सकारात्मक हुनुपर्छ भन्ने ऊर्जा पनि मैले महाधिवेशनबाट आफ्नो पर्सनल लर्निङका रूपमा पनि मैले लिएँ। त्यति मात्र नभएर महाधिवेशनमा मैले साँच्चीकै भन्ने हो भने आजसम्म 77 जिल्लामा पुगिसकेको छुइनँ। देशका हरेक कुना काप्चामा पुग्ने अवसर समय आजसम्म मिलेको छैन। तर महाधिवेशनको सुरुवातीको दिन भक्तपुरको सल्लाहघारीदेखि लिएर भ्रिकुटी मण्डपसम्म भने देशभरिका 77 जिल्लाका नेपालीहरूलाई भेटिरहँदाखेरि, पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई भेटिरहँदाखेरि केही हदसम्म मैले भूगोल बुझ्ने पनि अवसर प्राप्त गरेँ र मेरो लागि मिनी नेपाल नै एकै ठाउँमा भेट्ने, देख्ने, सुन्ने, भलाकुसारी गर्ने अवसर पनि प्राप्त भयो। त्यसकारण पनि 11औं महाधिवेशन मेरो लागि हरेक कोणबाट विशेष रह्यो। सिकाइको हिसाबले पनि एउटा छुट्टै च्याप्टर पनि बनेको छ। र यो सँगसँगै महाधिवेशनको अर्को अनुभव हामीले भनिरहँदाखेरि युवाका दृष्टिकोणले र महाधिवेशन भइरहँदाखेरि नवयुवाको जुन मुभमेन्ट चल्यो त्यो सन्दर्भलाई पनि 11औं महाधिवेशनले सम्बोधन गरेको छ। युवाहरू राजनीतिमा आउनुपर्छ, युवाहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर धेरैले नारा, धेरैले बोली त बनाए, तर नेकपा एमाले भने त्यो सन्देश व्यवहारमा नै उतारेको छ। 11औं महाधिवेशनमा छुट्टै क्लस्टर युवाहरूलाई पार्टीमा अझ केन्द्रीय नेतृत्वमा ल्याउनका लागि छुट्टै क्लस्टर बनाइयो। प्रतिनिधि चयनदेखि लिएर नेतृत्व छनौटसम्ममा अन्डर 40 क्लस्टरबाट युवाहरूको सहभागिता सुनिश्चित गरियो। त्यसै क्लस्टरबाट म आफूले पनि उम्मेदवारी दिएकी थिएँ र त्यो क्लस्टर बनाएसँगै थुप्रै युवाहरूको सहभागिताले पार्टीभित्रका युवाहरूलाई मात्र होइन, देशैभरिका युवाहरूलाई हौसला प्रदान गरेको छ। र त्यसका साथै यसले नेकपा एमालेलाई मात्र होइन, पार्टीभित्र मात्र होइन, देशभरिका अरू पार्टीहरूलाई पनि उदाहरण तय गरेको छ। उदाहरण अरू पार्टीहरूले पनि लिनुपर्छ भन्ने कुरा पनि कामबाट नै सन्देश दिएको छ, व्यवहारबाट नै सन्देश पनि दिएको छ। राजनीतिका कुरा गर्दाखेरि हामीले उमेरको धेरै कुरा गर्छौँ, तर राजनीति भनेको उमेर समूह मात्र होइन है। राजनीतिमा आउनका लागि नलेज चाहिन्छ, त्यही अनुसारको एक्सपर्टिज चाहिन्छ, त्यति मात्र नभएर सिप चाहिन्छ र महत्त्वपूर्ण कुरा ऊर्जा चाहिन्छ। उमेरले मात्र युवा भएको कारणले गर्दा नलेज छैन, स्किल छैन र सँगसँगै नेतृत्वदायी क्षमता छैन र अर्को ऊर्जा छैन भने त्यसको कुनै पनि अर्थ रहँदैन। जुनसुकै उमेर समूहको भए पनि यी कुराहरूलाई ऊर्जा छ, नलेज छ, नेतृत्वदायी क्षमता छ भने निरन्तर रूपमा देशलाई योगदान दिइरहनुपर्छ भन्ने कुरा पनि महाधिवेशनले सन्देश दिएको छ। हामीले आज मदन आश्रित स्मृति प्रतिष्ठानले यो कार्यक्रम गरिरहँदाखेरि सम्झिनै पर्ने र यो कार्यक्रममा उल्लेख गर्नै पर्ने दुई व्यक्तिहरू, मदन भण्डारी सँगसँगै जीवराज आश्रित, उहाँहरूको पार्टीप्रतिको योगदान, पार्टीलाई गरेको योगदान, डेमोक्रेसीको योगदान कुन बेलामा गर्नुभयो भन्दाखेरि जुन बेलामा उहाँहरू युवा नै हुनुहुन्थ्यो र त्यो समयमा पनि मदन भण्डारी जसले पार्टीका लागि दिशानिर्देश पनि गर्नुभयो, जब जनताको बहुदलीय जनवाद, मल्टिपार्टी डेमोक्रेसीको सिद्धान्तलाई अघि बढाउनु भयो। जीवराज आश्रित जसले पार्टीभित्र विभिन्न नेतृत्वदायी भूमिका खेलिरहनुभयो र आफू सँगसँगै सिङ्गो पार्टीलाई पनि दिशानिर्देश गर्नका लागि योगदान पुर्याउनु भयो। उहाँहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूले आफ्नो युवा दिनमा पार्टी र देशका लागि दिनुभएको योगदानको कदर पनि गर्न चाहन्छु, स्मरण पनि गर्न चाहन्छु र हामीले त्यसबाट सिक्नुपर्छ भन्ने कुरालाई पनि जोड दिन चाहन्छु। राष्ट्रिय राजनीतिको पनि आज विषय रहेको छ। राष्ट्रिय राजनीतिका कुरा गर्दाखेरि हामीले राजनीतिक शक्तिहरूका कुरा गर्छौँ, राजनीतिक शक्तिहरू बीचमा हुने प्रतिस्पर्धाका कुरा गर्छौँ, जनताको माग, जनताको आवश्यकताका कुराहरू गर्छौँ। यी सबै कुराहरू गरिरहँदाखेरि अर्को छुट्याउनै नहुने पाटो भनेको जियोपोलिटिक्स हो, विश्व भू राजनीति हो। राष्ट्रिय राजनीतिलाई विश्व भू राजनीतिले कुनै न कुनै ढङ्गबाट असर पुर्याइ नै रहेको हुन्छ। त्यसकारण पनि हामीले पार्टीमा राष्ट्रिय राजनीतिमा योजनाहरू बनाउँदा अनि सँगसँगै स्ट्राटेजीहरू बनाउँदाखेरि हामी आफू आफू बीचको मात्र प्रतिस्पर्धामा ध्यान राख्यौँ भने आजको दिनमा हामी सफल हुन सक्दैनौँ। भू राजनीतिले, जियोपोलिटिक्सले विभिन्न समयमा, कालखण्डमा र निरन्तर रूपमा विभिन्न तरङ्गहरू पैदा पनि गरिरहेको हुन्छ। ती तरङ्गहरूलाई बुझ्न आवश्यक छ र ती तरङ्गहरूलाई उपयोग गरेर राष्ट्रको अस्तित्व जोगाउनका लागि हामीले निरन्तर प्रयास गर्नुपर्छ, होइन भने राष्ट्रको अस्तित्व सङ्कटमा पुग्न जान्छ। हामीले देशको अस्तित्वलाई बचाउने नै हो भने राष्ट्रवादी चिन्तन, राष्ट्रवादी योजना, राष्ट्रवादी व्यवहार र सँगसँगै समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई अघि सार्ने हो र राष्ट्रलाई प्राथमिकतामा राख्ने हो भने यी जियोपोलिटिक्सका कुराहरूलाई ध्यानमा राखेर हामीले अपनाउने परराष्ट्र नीति पनि समय अनुसार परिमार्जन गर्दै लग्नुपर्दछ। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग गर्ने हाम्रो व्यवहार पनि समय अनुसार परिवर्तन हुँदै पनि जानु आजको आवश्यकता हो। हामीले हाम्रो विभिन्न वादका कुरा गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ। मार्क्सवादकै कुरा गर्ने हो भने पनि मार्क्सवाद र मार्क्सवादका विभिन्न सिद्धान्तहरू र आजको परिप्रेक्ष्यमा भएका विभिन्न परिवर्तनहरू, पुँजीवादका विभिन्न कदमहरू र समाजवादलाई सबैले आआफ्नै ढङ्गबाट आआफ्नै साँचोमा ढाल्ने, आकार दिने, व्याख्या गर्ने सन्दर्भमा यी सबै कुराहरूलाई बुझेर मार्क्सवादको सही व्याख्या गर्न, बुझ्न र सही अनुरूपमा हामीले त्यसको जानकारी लिएर नीति बनाउन पनि आजको आवश्यकता हो। र महाधिवेशनबाट विभिन्न तवरमा विभिन्न तहमा नेतृत्वदायी भूमिका खेलिरहनु भएको अथवा नेतृत्वहरूले पनि यी कुराहरूलाई मनन गरेर पार्टीलाई अघि बढाउनका लागि समय सापेक्ष नीतिहरू बनाउने, अध्ययन गर्नेतर्फ हामी लम्कनुपर्छ पनि यही कार्यक्रमबाट भन्न चाहन्छु। यसका साथसाथै अहिले सबैभन्दा धेरै हामीले बोलिने, सुनिने र आजको आवश्यकता पनि हो, त्यो शब्द हो पुस्तान्तरण। राजनीतिमा पनि पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा आइरहेको छ, त्यति मात्र नभएर हरेक क्षेत्रमा पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि पुस्तान्तरण भनेको के हो भन्ने कुरामा पनि हामी स्पष्ट हुन जरुरी छ। पुस्तान्तरण भन्ने बित्तिकै आमा बुवाले छोराछोरीलाई अंश दिएको जस्तै दिनेलाई पुस्तान्तरण भनेर हामीले मान्न सक्दैनौँ। पुस्तान्तरण भन्ने बित्तिकै 60 वर्षको उमेरकोले 20 वर्षको उमेरको मान्छेलाई ल मैले ठाउँ छोडेँ तिमी आऊ भनेको पनि पुस्तान्तरण होइन। पुस्तान्तरण भन्नुको अर्थ त्यहाँ नलेज ट्रान्सफर हुन जरुरी छ, त्यहाँ स्किल ट्रान्सफर हुन जरुरी छ, त्यहाँ इन्फर्मेसन ट्रान्सफर हुन जरुरी छ, त्यहाँ विचार ट्रान्सफर हुन जरुरी छ, त्यहाँ सिद्धान्त ट्रान्सफर हुन जरुरी छ। एउटा व्यक्तिलाई हटाउने अनि अर्को व्यक्तिलाई ल्याउनेलाई हामीले पुस्तान्तरण भनेर बुझ्यौँ भने यसले अर्को दुर्घटना निम्त्याउँछ। त्यसकारण पार्टीभित्र पुस्तान्तरणको कुरा गरिरहँदाखेरि, पार्टीभित्र विभिन्न उमेर समूहका नेतृत्व रहिरहँदाखेरि इन्टरजेनेरेसनल रिलेसनसिप पनि कस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ भने त्यो चाहिँ लर्निङ एन्ड सेयरिङको वातावरण हुन जरुरी छ। धेरै जानेकोले थोरै जानेकोलाई सिकाउने वातावरण हुन जरुरी छ। थोरै जानेकोले पनि नयाँ विषयमा नयाँ जानेको छ भने सिक्ने वातावरण हुन जरुरी छ। हामीले गुरु शिष्य परम्परा भन्छौँ। यो गुरु शिष्य परम्परा पार्टीभित्र पनि विभिन्न पुस्ताबीच हुन जरुरी छ अनि मात्र पुस्तान्तरण साँच्चीकैको पुस्तान्तरण हुन्छ। र यति भन्दै फेरि युवाहरूकै कुरा गर्न पर्दाखेरि जसरी महाधिवेशनबाट युवा क्लस्टर अन्डर 40 क्लस्टर भनेर राखियो, ती क्लस्टरबाट केन्द्रीय नेतृत्वसम्म युवाहरूको उपस्थिति देखिएको छ। जुन उद्देश्यले त्यो क्लस्टर छुट्याइयो, जुन आशयले त्यो क्लस्टर छुट्याइयो, त्यो आशय, त्यो उद्देश्य पुरा नेतृत्व अथवा भनौँ पद अथवा त्यो ठाउँ प्राप्त गरेर मात्र हुँदैन, त्यसका लागि सही जिम्मेवारी पनि दिन जरुरी छ। सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गर्दै म आज यसै मञ्चबाट अनुरोध र माग पनि गर्न चाहन्छु, सम्पूर्ण केन्द्रीय सदस्यहरू, अझ विशेष गरी युवाहरूलाई सही जिम्मेवारी दिनुहोस्। त्यो सही जिम्मेवारीबाट नै हामीले अपेक्षा गरेको र त्यो क्लस्टर छुट्याइएको उद्देश्य पुरा गर्न सक्छौँ। र यसका साथै हामीले पार्टीभित्र पोलिटिकल लिटरेसीका मात्र कुरा गरेर अबको समय त्यति मात्र कुरा गरेर भने हामी सफल हुन सक्दैनौँ। नेकपा एमालेको अर्को उद्देश्य हुन पनि जरुरी छ। युवाहरूलाई राजनीतिमा मात्र होइन, इन्टरनेसनल लेभलको अन्तर्राष्ट्रिय तहको इन्टेलिजेन्स ह्युमन रिसोर्स बनाउने पनि हाम्रो उद्देश्य हुन जरुरी छ। यी उद्देश्यहरूलाई हामीले परिपालना गर्ने हो र यो महाधिवेशनको सन्देशलाई आत्मसात गर्ने हो भने सफलता हाम्रै नाममा छ।